अब अहिले हामी महाधिवेशनको तयारीमा जुटेका छौँ।
हजुर
11औं महाधिवेशन गर्दैछौँ।
हजुर
10औं राष्ट्रिय महाधिवेशनबाट कमरेड केपी ओली अध्यक्ष निर्वाचित हुनुभएको छ
हजुर
र अहिलेसम्म पार्टी यो ठाउँसम्म आइपुगेको छ र अहिले मुलुकको राजनीतिक स्थिति तरल देखिएको छ।
हजुर
राजनीतिक पार्टीमाथि पार्टीहरू एमाले लगायतका पार्टीहरू अहिले दबावमा भएको अनुभूति गरेका छौँ।
हजुर
यस बेलामा पार्टीलाई जोगाउनको लागि मूलत राजनीतिक रूपमा अडान भएको, राष्ट्रियताप्रतिको स्पष्ट दृष्टिकोण भएको, जनताको जीविका र विकासलाई महत्त्वपूर्ण ठान्ने र सामूहिक नेतृत्व प्रणालीबाट अगाडि बढ्ने र टु-वे कम्युनिकेसनलाई महत्त्व दिने र आम रूपमा राष्ट्र जनताको आशा र भरोसाको केन्द्रबिन्दुको रूपमा पार्टीलाई नेतृत्व गर्न सक्ने व्यक्ति आउनुपर्छ भन्ने नेकपा एमालेको मान्यता हो, हाम्रो मान्यता हो।
हजुर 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 हजुर
अब करिब 39 दिन महाधिवेशन आउनको लागि बाँकी छ।
हजुर
त्यति बेलासम्म को को राजनीतिक नेताहरू र नेतृत्व लिन तयार हुनुहुन्छ त्यसैमा पार्टी कार्यकर्ताले छनौट गर्ने छन् र यसमा अहिले युवा त्यो भनेर भन्नुभन्दा महाधिवेशनकै डेटमा महाधिवेशनको लागि कार्यकर्ताको सार्वभौम अधिकारको सम्मान गर्दै त्यसैको फैसलालाई पर्खिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हो। जस्तै अब पार्टीको नेतृत्वमा अहिलेसम्म हेऱ्यो भने खास गरी पार्टी यो सबैभन्दा चाहिँ खराब अवस्थामा छ भन्ने कुरा यहाँहरूले बुझ्नु भएको छ होला। यथार्थ यसो हेर्दा पनि त्यो देखिन्छ, किनकि चौतर्फी घेराबन्दीमा एमाले यति बेला छ होइन। हिजो सत्ताच्युत भए पछाडिको अवस्थामा एमाले माथि जुन खालको घेराबन्दी भइरहेको बेलामा एमालेको नेतृत्व र पार्टी रक्षाका लागि जो जो अघि फ्रन्ट लाइनमा उभिएका पात्रहरू नै अब पार्टीको माथिल्लो तहमा आउनुपर्छ भन्दै यहाँका केही कार्यकर्ताहरूले सामाजिक सञ्जालमा अबको महासचिव चाहिँ खास गरी महेश बस्नेत भनेर पनि यहाँ लेखिराख्नु भएको छ। के अब पार्टीभित्रको महासचिव अब महेश बस्नेत हुन सक्ने सम्भावना रहन्छ या रहन्न? यो हुन त यहाँहरूको आन्तरिक लोकतन्त्रको कुरा होला, प्रतिस्पर्धाको कुरा होला। अहिले नै यसलाई भविष्यवाणी नगरे पनि चर्चामा आइसकेपछि यहाँसँग मैले जिज्ञासा राखेँ।
होइन, अब को बन्छ को बन्दैन।
हजुर
अहिले शङ्कर पोखरेल महासचिव हुनुहुन्छ, उपमहासचिव प्रदीप ज्ञावली हुनुहुन्छ
हजुर हजुर
र कमरेड पृथ्वी सुब्बा गुरुङ उपमहासचिव हुनुहुन्छ।
पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। हजुर हजुर
त्यसले गर्दा कम्युनिस्ट पार्टीभित्र एकाएक फड्केर नेतृत्व जाने कुरा चाहिँ दुर्लभै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
त्यसो भएको कारणले गर्दाखेरि अहिले नै को भन्छ भन्ने कुरा होइन, त्यो मैले अघि नै भने कार्यकर्ताको सार्वभौम अधिकारमाथि जो बन्छ जसरी बन्छ मतदानले बन्छ, यसपटक निर्विरोध हुँदैन, मतदानले बन्छ। त्यसो भएर धेरै मान्छेहरू उठ्दाखेरि योग्य मान्छेले चुनाव जित्छ। मैले युवा त्यो बन्छ भन्ने कुरा होइन।
हजुर
पार्टी जोगाउने 6,67,000 भन्दा माथि पार्टी कार्यकर्ता, पार्टी सदस्य यो पार्टी जोगाउन लागि परेका छन्।
हजुर हजुर
त्यसको श्रृङ्खलाबद्ध कमिटी प्रणाली छ, सिङ्गो कमिटी प्रणाली यो पार्टी जोगाउन लागेको छ। अहिले पार्टी घेराबन्दीमा स्वाभाविकमा घेराबन्दी बनाउने प्रयत्न भएका छन्।
हजुर
तथापि म के कुरा राख्छु भने नेकपा एमाले यो भदौ 22 र 24 गते भएको विध्वंसात्मक गतिविधिको कारणले अहिले सत्ताच्युत भएर पनि पार्टी र राष्ट्रभित्र स्पष्ट दृष्टिकोण दिएर अगाडि जाने यो रोडम्यापमा मुलुक चल्नुपर्छ, त्यही रोडम्यापलाई प्राप्तिको लागि जनपरिचालन गर्नुपर्छ भनेर स्पष्ट दिशा निर्देश गरेको पार्टी चाहिँ अहिले भएका पार्टीमा नेकपा एमाले हो।
हजुर हजुर
त्यसकारण यो नेकपा एमाले यस्ता खालका घेराबन्दी पटक पटक घेराबन्दी भएको र पटक पटक घेराबन्दी चिरेर हामीले आफ्नो पार्टीलाई चाहिँ सम्पूर्ण अप्ठ्यारोबाट बाहिर निकालेका छौँ। यस पटक पनि जे खालको अप्ठ्यारो भनेर भनिएको छ, यी सारा अप्ठ्यारो चिर्दै मुलुकको सही ढङ्गले नेतृत्व गर्न सक्षम पार्टीको नेकपा एमाले अगाडि आउँछ भन्ने मलाई लाग्छ। धेरै चिन्ता गरिरहनु पर्ने स्थिति होइन। हामीले त्यो तहको स्थिति मुलुकव्यापी रूपमा हामीले जनपरिचालन गरेर यो सिद्ध गर्दैछौँ र त्यसो भएको कारणले गर्दाखेरि हामी पार्टी कार्यकर्ता चाहिँ जेसुकै दबाब र घेराबन्दी, तोडफोड, व्यक्तिगत सम्पत्ति आगजनी जस्ता जे जे कुरा भए पनि र नेकपा एमालेका कुनै पनि पार्टी कार्यकर्ता निष्क्रिय र निराश बनेका छैनन्। र नेता र नेतृत्व निराश नबनिसकेपछि स्वाभाविक रूपमा पार्टीलाई पहिलेको स्थानमा पुर्याउन सक्छ, त्योभन्दा अग्रगतिमा लिएर जान सक्छ भन्ने कुरा नेकपा एमाले चाहिँ विश्वस्त छ।
हजुर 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 पोखरेलज्यू, खास गरी नेकपा एमालेको मार्गदर्शनको रूपमा हेरिएको अथवा यसको सिद्धान्त, यसको आफ्नो चाहिँ कार्यनीति कार्यक्रमहरू हेऱ्यो भने जनताको बहुदलीय जनवादले चाहिँ अङ्गीकार गरेका मूलभूत 14वटा विशेषतामध्ये नेतृत्व र अधिनायकत्वको विषयमा प्रष्टसँग लेखिएको छ।
जहाँ चाहिँ जनवादी राज्य सत्ताको चाहिँ शब्दको प्रयोग गर्ने भनिएको छ र यो अधिनायकत्वलाई चाहिँ अस्वीकार गरिनेछ भनेको छ।
हजुर,
के एमालेमा अहिले पनि जनवादी केन्द्रीयताको अभ्यास भइराखेको छ या केन्द्रीयता मात्रै लादिएको छ? प्रश्न रूपमा भन्दाखेरि यहाँको अनुभव अभ्यास चाहिँ के हो?
तपाईँलाई कस्तो लाग्छ?
होइन, मैले यहाँको मुखैबाट सुन्नु चाहेँ।
हामीले केन्द्रीय कमिटीको बैठक बस्यौँ र केन्द्रीय कमिटीको बैठकमा सबै सदस्यलाई बोल्न दियौँ,
हजुर हजुर
बोल्न चाहने जति ती सुझावलाई लिएर निष्कर्ष निकाल्यौँ र हामीले बैठक र छलफलमा सहभागितामूलक ढङ्गले अत्यन्त लोकतान्त्रिक जनवादितालाई प्रदान गरेर गऱ्यौँ र सबैलाई त्यहाँबाट आएका सुझावलाई संश्लेषण गरेर निर्णय गऱ्यौँ।
हजुर हजुर
त्यसो भएको कारणले गर्दाखेरि हाम्रो पार्टीमा जति जनवाद र सिस्टमेटिक ढङ्गले छलफल र बहस गर्ने कुरा चाहिँ नेकपा एमाले भित्र पर्याप्त मात्रामा छ।
हजुर
रह्यो कुरा के भने निर्णय गरिसकेपछि त्यो निर्णयलाई पक्षले होस् विपक्षले होस्, अल्पमतले होस् वा बहुमतले होस्, बहुमतले गरेको फैसलालाई अल्पमतले स्वीकार गर्नुपर्छ। अर्को केन्द्रीय कमिटीको बैठक नआएसम्म भन्ने कम्युनिस्ट पार्टीको लेनबाजी सङ्गठन सिद्धान्तको आधारमा हामीले चल्नुपर्ने भएको कारणले गर्दा पर्याप्त छलफल बहस बहस निर्णय भएछ, त्यो निर्णय लिएर जानुपर्ने आजको हाम्रो दायित्व।
हजुर हजुर
त्यो निर्णय चाहिँ नेकपा कार्यकर्ता बोकेर हिँडेको मैले अनुभूति गरेको छु।
हजुर। जस्तै अलिकति मैले यसमा प्रसङ्ग जोडेँ, जब चाहिँ पछिल्लो समय एमाले भित्र लगभग हराउँदै गएको छ भनेर धेरै टिप्पणी हुने गरेको छ। मूलभूत रूपमा जनवादी केन्द्रीयता भन्दा पनि केन्द्रीयता चाहिँ जबरजस्ती लाद्ने प्रवृत्तिकै कारण पनि जबजको मर्म र भावना विपरीत नेतृत्वले चाहिँ स्वेच्छाचारी प्रवृत्ति देखाइरहेको छ भन्ने चाहिँ टिप्पणी पनि हुन्छ। यसलाई चाहिँ जवाफ यहाँको के छ?
मैले हिजो अस्ति एकजना भेनेजुएलाको मन्त्रीलाई भेटेको थिएँ।
हजुर
उहाँसँग कुरा गर्दाखेरि मैले राजनीतिक कुराकानी गरेँ।
हजुर
we have Bolivian blood भनेर भने उनले।
हजुर
यो प्रसङ्ग चेके भएराको थियो।
हजुर हो
हो, 1980को दशकमा मारिएका चेके भएर त्यहाँका अहिले 45 वर्ष पनि त्यहाँका युवाहरूले, उनको उमेर 27-28 वर्ष थियो, we have the Bolivian blood भनेर उनीले भन्दै थिए।
हजुर हजुर
नेकपा एमालेको सन्दर्भमा हामीले मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बौद्धिक जनवाद, हामी त्यसबाट निर्देशित भएर त्यसलाई मार्गनिर्देशक सिद्धान्त बनाएर अघि बढेको सन्दर्भमा म भन्छु, we have Madan Bhandari blood with the name of जनताको बौद्धिक जनवाद। हो, त्यस कारण यो जनताको बौद्धिक जनवाद छाड्ने प्रश्न होइन, यसलाई समृद्ध गर्ने, बलियो बनाउने र यसलाई चाहिँ स्पष्ट गर्ने कुरा काहीँ बाँकी छैन, यसलाई गर्दै जाने हो।
हजुर हजुर हजुर
र नेकपा एमाले जनताको बौद्धिक जनवाद हिजो कार्यक्रमको रूपमा पाँचौँ राष्ट्रिय महाधिवेशन सुरुवात गरेको, आठौँ राष्ट्रिय महाधिवेशनमा सिद्धान्त रूपमा अगाडि बढाएको, त्यसलाई इन्डोर्स गर्दै सांप्रदायिक क्रान्तिको बाटो पनि जब जनताको बौद्धिक जनवाद सम्भव छ भनेर हामीले स्वीकार गरेर अगाडि सारेको सन्दर्भमा यो बहुदलीय जनवाद चाहिँ हाम्रो चाहिँ यो नेकपा एमालेको कार्यकर्तालाई चाहिँ यो सास फेरे जस्तो हो, मुटु चले जस्तो हो, त्यसैले यसलाई अस्वीकार गर्दैनौँ।
हजुर
जो जो हिजै बहुदलीय जनवादलाई विरोध गर्थे, अस्वीकार गर्थे, मन पराउँदैनथे, बाध्यतात्मक बसमा चाहिँ त्यसलाई चाहिँ के अरे स्वीकार गरेका थिए, जस्तो झलनाथ खनालले भन्नुहुन्थ्यो त्यति बेला यो जनताको बौद्ध जनवादको दक्ष प्रजापतिको टाउको जस्तो छ भनेर आलोचना गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँले अहिले जनताको बौद्ध जनवाद छाड्नु भएको छ। माधव नेपालजीले जनताको बौद्ध जनवाद छाड्नु भएको छ।
हजुर
त्यसले गर्दाखेरि जनताको बौद्ध जनवाद छाड्न चाहनेहरू नेकपा एमाले अट्दैन कि त्यो बाहिर जान्छन्।
हजुर हजुर हजुर
त्यसै अहिले जो नेकपा एमाले पार्टी कार्यकर्ता छन् उनले जनताको बौद्ध जनवादलाई आफ्नो वैचारिक रूपमा, वैचारिक मार्गनिर्देशक सिद्धान्त रूपमा अघि सारेको हुनाले नेकपा एमाले बहुदलीय जनवाद स्वीकार गर्दैन, त्यो नेकपा एमाले अट्न सक्दैन।
हजुर
अरू जसरी गए अरू भोलि पनि जान सक्छन्।
हजुर। आनन्दजी, यहाँको खास गरी जबजको 14 विशेषतामध्ये संविधानको सर्वोच्चताको कुरालाई अत्यन्तै प्रधानका साथ राखेको छ, अगाडि सारेको छ होइन, जहाँ चाहिँ व्यक्ति, त्यस संस्था, पार्टी या कुनै पनि त्यस्तो चिज चाहिँ संविधानभन्दा माथि हुँदैन भनिएको छ होइन।
हजुर,
संविधान नै सर्वोच्चता हो भनिएको छ र संविधानको सर्वोच्चता मान्ने जुन जबजको यो खालको चाहिँ सिद्धान्त र यो भावना जुन मर्म छ त्यसकै जगमा नै एमाले जसरी चाहिँ फुल्ने र फल्ने फक्रियो होइन, नेपालको कम्युनिस्ट आन्दोलनमा सबभन्दा ठुलो चाहिँ विशाल पार्टी बनेर चाहिँ अगाडि आयो नि। तर पछिल्लो समय चाहिँ अब पार्टी विधानका संविधानभन्दा पनि नेतृत्वमा अलि बढी स्वेच्छाचारी देखिरहेको भनेर चाहिँ आइरहेको छ, तर तपाईँले यो स्वीकार्नुहुन्न किन?
कम्युनिस्ट पार्टीभित्र पनि त आलोचनात्मक कुरा होला, समीक्षात्मक गर्नुपर्ने होला नि। हामी भन्दाखेरि मार्क्सवादी र लेनिनवादी भन्ने, तर आलोचनालाई नस्वीकार्ने अनि समीक्षा नगर्ने हाम्रो प्रवृत्तिगत समस्या हो कि होइन?
होइन, मैले तपाईँले कुरा ठिकै भन्नुभयो।
हजुर
हामीले पर्याप्तमा छलफल बहस गरेका छौँ र बहुमतको निर्णयलाई स्वीकार गरेका छौँ।
हजुर
स्वाभाविक रूपमा निर्णय बहुमतले गरेपछि त्यो निर्णयलाई तानाशाह भन्नु त त्यो निर्णय तानाशाह हो, त्यो निर्णयलाई डेमोक्रेटिक भन्नु त त्यो निर्णय डेमोक्रेटिक हो।
हजुर
तर निर्णय गरेका कुरालाई अवज्ञा गर्न नेकपा एमालेका पार्टी कार्यकर्ता छुट छैन। कुरा यति मात्रै हो। र हामी संविधानको सर्वोच्चतालाई स्वीकार गर्छौँ, संविधानभन्दा माथि कोही हुँदैन भन्ने स्वीकार छौँ।
हजुर
त्यो हामीले हाम्रो पार्टीको विधानमा पनि लेखेका छौँ, हाम्रो राष्ट्रको संविधानमा पनि लेखेका छौँ।
हजुर
र बरु अहिले चाहिँ संविधान चाहिँ कोमा गएको छ, राष्ट्रिय कोल्याप्स भएको छ, गैर संवैधानिक सरकार बनेर चाहिँ अहिले हामीलाई चुनौती खडा गरेको छ संविधानमा। यो चाहिँ हामीसँग समस्या छ। त्यस कारण अहिले हामीले छलफल गर्दाखेरि पार्टीभित्रमा छलफल गर्दाखेरि धेरै पार्टीहरू एकता, पुनर्गठन, विघटन, विसर्जनतिर गइरहेको सन्दर्भमा नेकपा एमाले मात्रै कुनै पनि समस्या रहित ढङ्गले अहिलेको यो 24 गतेको आतङ्ककारी गतिविधिको बावजुद पनि हामी सुस्पष्ट ढङ्गले अगाडि बढ्न सक्नु यो हामीले लिएको नीतिको आधारमा हो।
हजुर हजुर हजुर
एक दोस्रो कुरो, अहिले जनताको बौद्ध जनवाद र संविधानको सर्वोच्चता भन्ने कुरा आम माओवादीलाई पनि हामीले त्यही सिद्धान्तको आधारमा शान्तिपूर्ण प्रक्रिया लियौँ।
हजुर
हिजो माओवादीहरू चाहिँ के अरे कुकुरको टाउको, के अरे खसीको टाउको झन् कुकुरको मासु बेच्ने संसदीय व्यवस्था भन्छ, उनले त्यसलाई चाहिँ आत्मसात गरेर त्यही ठाउँ हाम्रै जबजकै बाटोमा आएका छन्।
हजुर। आज अन्ततः त्यहीँ फर्केर आइसक्यो माओवादी पनि। माओवादी त्यहाँ मात्रै फर्किन अब समाजवादी भइसक्यो।
अब विप्लवजीहरू पनि हिजो यो संसदीय व्यवस्था काम लाग्दैन फेरि फर्केर त्यही ठाउँमा आउनुभएको छ।
हजुर हजुर।
त्यसले गर्दा समग्रतामा मुलुकमा नेकपा एमालेको जबजको सिद्धान्त कम्युनिस्ट आन्दोलनभित्र सबैले सर्वस्वीकार्य सिद्धान्त रूपमा अगाडि बढेको छ। तर कतिपयलाई जबज र मदन भण्डारीको नाम लिन लाज लाग्ने भएको कारणले गर्दा कसैले समाजवादीबाट भन्छन्, कसैले के भन्छन्, तर सबैले बहुदलीय जनवादलाई स्वीकार गरेको अहिले वर्तमान यथार्थ स्थिति हो।
होइन, जबजलाई नै एमाले पनि बिर्सिन थाल्यो भन्छन् नि।
नाम क हजुर
जबजलाई एमाले बिर्सिन थाल्यो, जबजबाट हुर्किएको एमाले जबजलाई नै बिर्सिन थाल्यो भन्छन् नि, किन?
यो असम्भव हुन्छ। मैले भने जो जो जबजलाई बिर्सिन्छन् त्यसलाई अङ्गीकार गर्न सक्दैनन्, आफूलाई जबजभन्दा माथि ठान्छन्, त्यो नेकपा एमाले अट्न सक्दैन।
हजुर। अब अन्तिममा खास गरी अब यहाँहरूको आउँदो जुन महाधिवेशन छ, महाधिवेशनले अघि यहाँले भने जस्तै एउटा विधि प्रक्रिया पद्धतिबाट एउटा मतदानबाट नै नेतृत्व चयन होला। यो एमाले अहिलेसम्म गर्दै आएको अभ्यास पनि हो र लोकतान्त्रिक पद्धति प्रणालीलाई एमाले आत्मसात मात्र होइन अभ्यासै गरिसकेको कुरा। तर अब फेरि नेतृत्व उही पुरानै दोहोरिने कि अर्को चाहिँ नयाँ पुस्तान्तरण हुने भन्ने कुरा त मुख्य दलहरूमा निकै चलिरहेको विषय छ। काङ्ग्रेसमा अब पुस्तान्तरण हुने चाहिँ बहस चलिरहेको छ, माओवादीमा अब जनार्दन लगायतहरूको चाहिँ अब असन्तुष्टि त्यस्तै छ। एमाले भित्र चाहिँ ओलीको विकल्प अर्को हुने या नहुने भन्ने बारेमा अहिले भन्न मिल्ने हो कि होइन? यहाँसँग मैले अन्तिममा यो राखेँ।
अहिले हरेक महाधिवेशनमा नयाँ नेतृत्व ल्याउने नै हो।
हजुर हजुर
पुरानो नेतृत्व चुनेर आयो नि त्यो नयाँ नेतृत्व महाधिवेशनले गरेको, नयाँ नेतृत्व चुनेर आयो भने झनै राम्रो भइगयो। त्यसकारण महाधिवेशन भनेको हाम्रो जता विधान महाधिवेशन गरिसकेका छौँ, अब नीति र सिद्धान्त हामीले स्थापित गरिसकेका छौँ, अबको महाधिवेशन नेतृत्व चुन्ने नै हो।
हजुर
त्यसले गर्दा नेतृत्वमा आउने प्रतिनिधिहरूले जुन 2100 प्रतिनिधि आउँदैछन्, आउने प्रतिनिधिले सबभन्दा बेसी कसलाई विश्वास गर्छ त्यो चुनाव जित्छ।
हजुर
किन सिद्धान्तको मामला चाहिँ समस्या भएको भएदेखि हामी यसको पक्षमा, यो नेताको पक्षमा यो भन्थ्यौँ, सिद्धान्त एउटै छ।
हजुर हजुर
त्यसकारण अलिक व्यक्तिको रोजाइ भएको कारणले गर्दा राम्रो व्यक्तिलाई मैले भने नेकपा एमालेलाई दृढतापूर्वक सामूहिक नेतृत्वमा लिएर जान सक्ने, राष्ट्र जनताले चाहिँ पत्याउन सक्ने, अहिलेको चुनौतीलाई फेस गर्न सक्ने व्यक्ति, राष्ट्रियतालाई शिरमा राखेर कुनै पनि खालको बाह्य शक्तिको थिचोमिचो हेपाइलाई चाहिँ पराजित गर्न सक्ने, नेपाली जनताको ठाडो शिर राखेर अगाडि बढ्न सक्ने, कम्युनिस्ट आन्दोलनलाई गोलबन्द गरेर भोलिको निर्वाचनमा पहिलो पार्टी र ठुलो पार्टी बनाउन सक्ने छाती र हिम्मत भएको मान्छे हाम्रो नेता बन्छ।
हजुर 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 गरी यहाँहरूले त्यो महाधिवेशनबाट नेतृत्व चयन गर्नुहुन्छ भन्ने चाहिँ लगभग यसको निष्कर्ष सँगै यहाँलाई।